गाइजहरू म चाहिँ रेडी भइसकेँ, अनि कपडा पनि चेन्ज गरेँ, कुर्ता लगाएँ। मलाई चाहिँ यो कलरको कुर्ता या जे पनि क्या साडी पनि एकदमै मनपर्छ। खोइ किन मैले नेपालमा हुँदाखेरि पनि कति खोजेको थिएँ, तर यस्तो खालको साडी होइन, तर मैले पाएको थिएन। तर अहिले चाहिँ मैले पाएको छु, अहिले चाहिँ मैले अर्डर गरेको छु। अनि पछि आउँछ कुनै दिन यस्तै खालको कलरको साडी लाएर मैले त्यस्तो बेला पनि मैले भिडियो बनाउँछु। अनि पोते लाएँ, सिन्दुर लाएँ, औँठी लाएँ अनि चुरा लाएँ। यस्तो खालको प्लेन चुरा चाहिँ मलाई एकदमै मनपर्छ। अनि यो मैले नेपालबाट ल्याएको थिएँ, तर अहिले सबै फुटिसक्यो, यति मात्रै बचेछ, 5 6 6 7वटा मात्रै बचेको छ। मैले यो पनि अर्डर गरेको छु। अनि मेरो आजको आउटफिट यस्तो छ, चप्पल चाहिँ घरैको लगाइरहेको छु अहिले। अब एकछिन चाहिँ भिडियोहरू बनाउँछु म, अनि त्यसपछि अनि खाना पनि पाकिसक्यो। अनि त्यसपछि अब एकैचोटि खाना खाने बेला भेट्नेछौँ साथीहरू। अनि म यस्तो रेडी भएर बसेको छु, उहाँलाई चाहिँ थाहा छैन होइन, उहाँको चाहिँ स्टाफ चलिरहेको छ अहिले, अनि मेबी एकदमै लेट आउनुहुन्छ होला। त्यही पनि म चाहिँ खास गरी उहाँको लागि भनेर रेडी भएको। अब उहाँको रियाक्सन पनि कस्तो आउँछ त्यति बेला पनि मैले क्याप्चर गर्छु। अनि त्यति नै हो। अनि मलाई के गिफ्ट ल्याइदिनु भएको छ त्यो पनि हेर्नुपर्छ ल साथीहरू। त्यति नै हो, बाई बाई। अब एकछिनपछि भेट्नेछौँ। फुल देखाउँछु ल साथीहरू। अनि यो सल भइहाल्यो, यो सल अड्डिँदै नअड्डिने क्या, तर त्यति मजाले त देखिँदैन होला, छाया आइरहेछ घामले गर्दाखेरि। अनि अहिले चाहिँ एकदम मजाले घाम लागिरहेको छ। कपाल चाहिँ मैले केही पनि गरेन, कपाल कति झरिरहेछ साथीहरू, हेर्नु के भन्ने। यति नै हो आजको आउटफिट मेरो। ल एकछिनपछि भेट्नु छ। भइसक्यो। अनि अचार चाहिँ हिजोकै बनाएको थिएँ मैले, अनि त्यही हो। अनि मासु भात दाल पनि हिजोकै थियो, हिजो बनाएको थियो। अनि त्यही अब चाहिँ म खाँदैछु। अब खाना खाएर एकछिन पढ्न पर्यो, पढ्न त होइन पढे चाहिँ गर्न पर्यो अलिअलि। अनि त्यसपछि फेरि खाना पकाउनुमा साँझको लागि। मलाई चाहिँ अचार एकदम मनपर्छ आलुको। नेपालमा हुँदाखेरि मम्मीले खुब बनाउनुहुन्थ्यो आलुको अचार, मैले चाहिँ साह्रै मिस गरिरहेको। त्यही हो साथीहरू, खाने बेला चाहिँ बोल्नु हुँदैन है, त्यही भएर म फटाफट खाना खान्छु। त्यसपछि अलिअलि काम छ, त्यसपछि मैले खाना बनाउँछु होला साँझको। त्यसपछि तपाईँहरूलाई देखाउँछु। अनि साँझ अब खाना पकाएपछि एकैचोटि मेरो बुढा आउनुहुन्छ होला सायद, कति बजी आउनुहुन्छ आज। अनि एकैचोटि त्यसपछि म देखाउँछु ल तपाईँहरूलाई। त्यति नै हो, एकछिनपछि भेटौँला साथीहरू।
मैले चाहिँ खाना पकाउन रेडी गर्दैछु। हेर्नु, सुट माथिबाट यो कपडा लगाएर बसेको छु, किन भनेपछि अहिले आउनुहुन्छ, हतार हतार हुन्छ, अनि फेरि मैले कपडा लाउन नि भ्याउँदिनँ नि त। त्यही भएर आइडिया यो लगाएको, यसमाथिबाट फेरि एप्रोन। मैले खाना सिटी लगाएँ, दाल बसाएको छु, मैले मासु पनि काटिसकेँ। आज खासै धेरै त बनाउँदिनँ म, भात दाल मासु अचार, that's all, यति मात्र मैले बनाउनेवाला छु। अब दाल लगभग पाक्न लागिसक्यो, गेडाको दाल हो, ए सिमीको दाल हो। अनि म मासु पकाउँछु, त्यसपछि भात बसाउँछु, अनि तपाईँहरूलाई म देखाउँछु ल।
रेडी बनाएर चाहिँ राखेको थिएँ कि मैले। तर खास गरी मैले दाल हिजो भिजाउनु पर्ने थियो, मैले हिजो भिजाउनै बिर्सेँ, अनि बिहान भिजाएको मैले। त्यही पनि अब हेरौँ कति 8-9 सिटी त लागिसक्यो। अनि अचार पनि आज मैले उसको तिलको टमाटरको अचार बनाउनु पऱ्यो आज चाहिँ। ए मैले साँच्ची ए म त अर्को अचार बनाउने भनेर सानो सानो काटेको, म चाहिँ आज तिलको अचार बनाउँछु। अब म मासु पनि भर्दै गर्नु पऱ्यो, आउने बेला पनि हुन्छ। ल साथीहरू, अनि म भात पनि बसाउँछु, भात पनि छ बिहानको पनि, बिहान मैले पकाएको, तर सधैँ बच्छ खानाहरू, त्यसैमा बसालिदिन्छु। यो पनि मलाई कस्तो खाना मन छ भत्तेरी मलाई पानी त्यही झन् घोप्टियो, त्यही खर्काएर ल्याएको त त्यही चाहिँ घोप्टियो। छ्यात तेरिका साइले रे मलाई पल्ला रे साइलोले पल्ला रे। अब म चामल लिएर आउँदैछु। के भएको आज मेरो हात के खसेको खसेको गरिरहेको खसिरहेको त आज। भात पनि रेडी भयो, अब बसालिदिन्छु। भातलाई म बसालिदिँदैछु। Let's roll. अब खाना राखेको चाहिँ भ्यात्तै भ्यात झर्नु गऱ्यो। मैले चाहिँ खाना बसालिसकेँ। अब म मासुको लागि अब कराई बसालेँ, तेल तेल खरेपछि यो हाल्छु मेथी। कति क्युट डब्बा छ हेर्नु साथीहरू है, कति राम्रो डब्बा चाहिँ एकदम क्युट छ। तेल बसालेको छु। अब त्यसपछि अब यो हाल्छु, अनि टमाटरहरू पनि अब सबै ठ्याक्क ठ्याक्क रेडी ठ्याक्क रेडी गर्छु क्या, निकालेर रेडी गऱ्यो भने सजिलो हुन्छ। टमाटर बेसी यहाँ छ, मैले मसलाहरू त पनि मैले पिसेर ठिक्क पारेर राखेको छु। मलाई चाहिँ दुईवटा दुई हुन्छ होला अचार र उसको तिलको, तिल टमाटर हालेर बनाउने, तिल टमाटर थोरै प्याज अनि के भन्छ त्यसलाई, के भन्छ बिर्सेँ मैले आफैले, मेथी के, ए मेथी रहेछ उसके। साथीहरू कस्तो नाम भन्न आउन मलाई बिर्सिहाल्छु एकछिन। टिमुर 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 होइन के हो अहिले मलाई याद आएन, अहिले याद आएपछि भन्छ त्यो। अनि यो त धेरै हुन्छ, अलिकति अचारमा हाल्ने, अनि मासुमा हाल्ने चाहिँ अलिक लामो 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 काट्नु पऱ्यो। मलाई चाहिँ खाना पकाउन चाहिँ मजा आउँछ साथीहरू, तर एक्लै भएको बेला त मजा आउँदैन। एकजना कोही साथी भयो भने चाहिँ मजा आउँछ बल्ल पकाउन पनि, किनकि एक्लै भयो भने चाहिँ खासै केही कुराहरू खान मन लाग्दैन। अनि त्यही भएर एकैचोटि अब मेरो खरिसक्यो। हो कि पानी हो, गन्दगी खरिसक्यो। अब म चाहिँ मासु हाल्छु, भिजाउँछु। अनि पछि बल्ल भयो भने म हरू हाल्छु, टमाटरहरू, प्याजहरू अनि मसलाहरू। मसला चाहिँ मैले कुटेर राखिसकेको थिएँ पहिल्यै, यस्तो हतार हतार हुन्छ भनेर मैले चाहिँ पिसेर राख्छु कि एकैचोटि। अब एकचोटि पिस्यो भने 2 दिन 3 दिनलाई हुन्छ।
डढ्न पनि सक्छ नि त। हामी चाहिँ अब धनियाँ टिप्न जाऊँ ल साथीहरू। मेरो बुढा अझै आउनुभएको छैन। ल मेरो यहाँ धनियाँ छ, म धनियाँ टिप्छु। ए मोबाइलमा लाइट पनि बालेको छु मैले, अनि त्यही हेर्दै त्यही धनियाँ टिपेर ल्याएँ। त्यही पनि झऱ्यो एउटा, धेरै त टिपेन किनभनेपछि अब जति चाहिन्छ त्यति नै टिप्नु पर्यो नि त। कति माया लाग्ने हौ आफूले रोपेको त टिप्न पनि मन नलाग्ने भएको हो। यस्तो रुगा लाग्दा जस्तो भएर आज फेरि चिसो एकदमै चिसो छ, अनि त्यही भएर नि होला मेरो मासु चाहिँ यस्तो भएको छ। मेरो मासु चाहिँ यस्तो भएको छ। मैले भर्खरै नुन र बेसार मात्र हालेको छु। अब चाहिँ मसलाहरू हाल्छु। फेरि सिटी लायो, अझै कति 5-6 सिटी लाउनुपर्छ होला, अझै पाके होइन राम्रोसँग। अनि मैले चाहिँ मसला पिसेर राखिसकेको थिएँ। के हो क्या मसला, अर्को मसला। म आउँदाखेरि सबै छिटो छिटो खाना पकाएर भ्याम भनेको भ्याउ हुन्छ कि नै थाहा छैन। अरूभन्दा पनि दाल पाक्ने भएन के छिटो पनि पाक्दैछ साथीहरू। अब चाहिँ मैले तिल भुट्न आँटेको छु अचारको लागि। धेरै पर्दैन, थोरै भयो भने हुन्छ हामीलाई। काटिसकेछ यो। यहाँ तिल पनि रेडी भइसक्यो। अनि धनियाँ पनि मैले काटिसकेँ। अनि अब यो लसुन पनि अचारको लागि हो, यो टमाटर पनि अचारको लागि हो। यो पनि म रेडी गर्छु। अनि मेरो मासु पनि अब लगभग पाकिसकेको छ, लगभग भन्दा नि भयो। कस्तो भयो साथीहरू भन्ने अरे क्या अझै। तर मैले मिठै पकाउँछु, मलाई पकाउनु पनि मनपर्छ अनि म मिठै नै पकाउँछु। त्यस्तो तिल त कति छिटो भइसकेको अन्त यहाँ डढिसकेको तिल यति छिटो। अनि अब दाल झान्नुपर्ने हुन्छ। अब मेरो बाँकी काम रह्यो दाल झान्ने, अचार पिस्ने अनि मङ्ग बसाउँछ। अनि अब म यसमा उस हाल्छु अचारको लागि रेडी गर्नुको लागि। भाँडामा तेल हाल्छु, धेरै होइन थोरै, यति किन मात्र हालेको तेल, त्यो उस गर्नको लागि के टमाटर भुट्नको लागि भन्दा पनि हल्का उस गराउनको लागि। यहाँ राख्छु ल मोबाइल साथीहरू। के के कोरेर शाहरुख खान झैँ चट्ट परेर भन्छन् काले काले परलाई
कता हिँड्यौ साइला छड्के केस कोरेर शाहरुख खान झैँ चट्ट परेर। मेरो मासु पनि पाकिसक्यो साथीहरू। अब चाहिँ अब क्लोज गरिदिए। ए क्लोज गर्नुभन्दा अगाडि धनियाँ पनि हालिहालौँ। अब फाइनली मेरो मासु पाको। मेरो मासु होइन कि मासु पाको, मैले त मेरो मासु पाको भन्छु। फाइनली मासु पाक्यो। अब कस्तो हातमा लागेको। अब चाहिँ यहाँ तेल पनि रेडी भइसकेको छ। अब मैले टमाटर राख्छु त्यसमा। देखाउँछु ल तपाईँहरूलाई। अब पनि हाल्छु थोरै टिमुर, टिमुर, टिमुर भन्दा नि टिमुरै हो, के हो नामै मैले बिर्सेँ क्या। टिमुरै हो, टिमुर त टिमुरको छोप भनेको त अर्कै पो हुन्छ नि। टिमुर, टिमुरै होला सायद। म त कति कन्फ्युज हो यो नाममा। यो चाहिँ नेपालबाट ल्याएको, यहाँ पनि पाउँछ पाउन त, तर यहाँको खै त्यति मजाको स्मेल चाहिँ आउँदैन। हल्का धेरै त हाल्दिनँ, थोरै। उसमा नि हालेको छु मैले, मासुमा नि हालेको छु हाल्न त। यसलाई पकाइ चाहिँ मैले पिस्नुपर्ने हुन्छ गएर। अनि अझै एउटा काम बाँकी छ, दाल झार्नु छ। अरू चाहिँ भयो। यसैमा दाल झान्नु पर्यो, तर दाल पाक्यो कि पाकेन भन्ने कुरा हो। अब त पाक्नु पर्ने हो। पाको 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 अहिले चाहिँ पाकेछ। हल्का मैले यसलाई मस्काइरहेको, ढिँडो मस्काए जस्तै साथीहरू। त्यस्तो धेरै त होइन, अलिअलि मस्काएको। अब यो पनि रेडी भयो। सिर्फ अब अचार पिस्नु छ, दाल झार्न छ। कराईलाई उतार्दिन पऱ्यो। के गर्ने हुन्छ, घिउ दाललाई चाहिँ घिउ हालेर झार्न पऱ्यो। चम्चा धोएको हो। यो पनि घिउ पनि नेपालबाट ल्याएको, खराएर राखेको, फेरि पनि जमिसकेछ। दालमा चाहिँ घिउले झान्यो भने चाहिँ मिठो हुन्छ, राम्रो राम्रो बास्ना पनि आउँछ, त्यही भएर पनि हो। दालमा चाहिँ जिरा उसले जिराले झानिदिन्छु मैले। अब चाहिँ एकैचोटि यहाँ घिउ तताइरहेको छु दाल झार्नुको लागि, अनि अचार पिस्छु, अनि त्यसपछि एकैचोटि भेट्नेछु ल साथीहरू। अब एकैचोटि उहाँ आएपछि म फेरि भिडियो कन्टिन्यू गर्छु। म चाहिँ वेटिङ गरेर बसिरहेको छु, कति बेला आउनुहुन्छ थाहा पनि छैन। कति ढिला भयो आज त, झन् कति बजिसक्यो, 9 9:30 हुन लागिसक्यो, अझै आउनुभएको छैन। हिजो अस्ति त बरु अलिअलि छिटो आइराख्नु भएको थियो, आज झनै ढिला आउनुभयो। ढिला आउनुभयो भन्दा पनि अझै आउनुभएको छैन। कति बेला आउनुहुन्छ म वेट गरेर बसिरहेको छु साथीहरू। त्यही हो, अब एकैचोटि आएपछि देखाउँछु। मैले चाहिँ आज खानामा भात बनाएँ, दाल बनाएँ, अनि मासु बनाएँ, त्यसपछि अचार बनाएँ। त्यति नै हो साथीहरू। म अब वेटिङमा बसिरहेको छु। अब उहाँ आउने बित्तिकै छिटो यो माथिको यो गाउन चाहिँ खोलिदिन्छु, अनि उहाँको रियाक्सन हेर्नको लागि म हेरेर बसिरहेको छु ढोकाबाट, यहीँबाट अझै आउनु भएन। अनि एउटा कुरा मलाई लागिरहेको छ, उहाँले चाहिँ मेरो लागि फुल चाहिँ लिएर आउनुहुन्छ होला जस्तो लागिरहेछ होइन। गिफ्ट त ल्याउनुहुन्छ होला जस्तो लाग्छ। खै मैले अस्तिबाट क्यामेरा दिनुपर्छ ल भनेर भनिरहेको थिएँ, अनि होइन अहिले हुँदैन, अहिले पछि पछि किनौँला भनेर भन्नुभएको थियो। होप let's see, तर त्यो नभए पनि फुल चाहिँ ल्याउनुहुन्छ होला भन्ने मलाई आश लागिरहेको छ। हेरौँ फुल ल्याउनुहुन्छ कि नै, अब छिटो काम भ्याइएर गएको भए त ल्याउनुहुन्थ्यो होला, हेरौँ। अनि म चाहिँ मेरो सानो फुल छ नि यहाँको फुल, यो फुल चाहिँ एउटा टिपेर दिनेवाला छु मैले चाहिँ। त्यति नै हो साथीहरू, अब एकैचोटि उहाँ आएपछि भेटौँला। उहाँ चाहिँ आइसक्नुभयो होइन, तल गाडी चाहिँ पार्किङमा राख्दै हुनुहुन्छ तल, यहाँबाट अलिअलि देखिन्छ होला त्यहाँ तल। म चाहिँ किन यति धेरै एक्साइटमेन्ट भएको होला, आमामामा थाहा त छ होला उसलाई मैले भिडियो बनाइरहेको छु भन्ने, तर त्यति फिक्स चाहिँ छैन, थाहा पायो होला अलिअलि चाहिँ। तर मैले थाहा पाउनुहुन्छ भनेर मैले टिकटकमा भिडियो पनि अपलोड गरेँ होइन साथीहरू, त देखिहाल्नुहुन्छ। अनि अब चाहिँ आइराख्नु भएको छ, त्यहाँ अझै यो गर्दै हुनुहुन्छ। अब म चाहिँ फुल टिप्छु बाहिर गएर, त्यसपछि तपाईँहरूलाई देखाउँछु ल। देखि फुल टिप धेरै तलबाट मैले फुल टिपेँ, मैले चाहिँ रेडी बनाएर राखेको छु फुल। के हो?
हेलो, Happy anniversary.
मलाई थाहा थिएन। Happy anniversary.
ल
Wait wait, भित्र आउनु न। मैले नि तपाईँलाई फुल किन राख्दैछु।
ल, सही हो, सही हो। ल,
के छ यो? थकै लाग्यो।
मलाई फुल किनेर राखिदिएको। ओके, ल
तपाईँ लाग्नु न त्यो कम यहाँ के ल्याएको? ल खै त हक सक पनि छैन। ल गाइसहरू, तपाईँलाई थाहा थियो म यस्तो रेडी भएर बसेको छु भन्ने?
ल
नहसाउनुहोस् गाइसहरू, हेर्नु त, मलाई थाहा थियो कि तपाईँले फुल चाहिँ ल्याउनुहुन्छ भन्ने, अरू चाहिँ मलाई उ लागेको थिएन। ल गाइसहरू हेर्नु त। ओके, किन ढिला आउनुभयो त?
बल्ल भयो। ल,
यो क्रिसमसको। ल गाइजहरू, अब म तपाईँलाई देखाउँछु ल। ल बाई बाई।
त्यति हो।
मैले भ्लग बनाएको थिएँ क्या आज।
अझै गिफ्ट सकिएको थिएन, अझै दिने कि नै?
ल दिने त अनि किन ल्याएको?
ल,
यत्रो घरभरि थियो त। अन्त गाइज
कहाँ थियो यो? कहाँ छ? अर्कै हो नि
मरेछ नि बुढो, यसको पात झरेछ हेर त।
खसेर।
Thank you. यही किन्न लाएर ढिला भयो हो?
ल, तिम्रो गिफ्ट अर्को।
पिज्जा
त्यति मात्रै हो अझै?
अझै नि छ होला त्यो झोलाभरि त, के न के छ होला।
ल ल, केक
केक होइन, के को?
केक हो अनि
ओहो thank you गाइसहरू हेर्नु त।
त्यति मात्रै हो? अझै छ। ल,
त्यो चाहिँ नदेखा मलाई।
पैसा कहाँ सक्यो भन्थ्यो नि, यही सक्यो।
किन त्यो ल्याएको बुढो?
तिमीलाई गिफ्ट भन्थ्यो त, त्यति मात्रै छ।
ए अनि बिल पनि हो क्या अझै लिएर आएको?
ल, अझै छ यी गिफ्ट, यो नै केक।
अझै छ, अझै छ।
ल, यो टिको सिको लाउन हुन्छ भनेर दही ल्याइदिएको छु।
के हो, के को टिका लाउन हुन्छ भनेर?
किन्न लागेर ढिला भयो नि बुढो, पक्कै थाहा छ मलाई। ओहो, यसको फुल ल्याएर यस्तो। ल साथीहरू, म तपाईँलाई देखाउँछु ल अझै के के छ। मेरो गिफ्ट चाहिँ यति हो साथीहरू, हेर्न सक्नुहुन्छ।
त्यति मात्रै हो? अझै छ, अझै सकिएन तिम्रो गिफ्ट, अझै सरप्राइज छ। म निकाल्दैछु।
ल गाइजहरू, मलाई अझै एउटा गिफ्ट छ अरे, के होला के होला के होला के होला?
ल ओके, हेर्न रेडी हो? आँखा चिम्म गर।
आँखा चिम्म। अनि तपाईँ नै अलि नजिक आउनु, यहाँ क्यामेरामा देख्छ कि नै थाहा भएन।
ल रेडी हो?
अँ हेरियो, अँ आँखा चिम्मै छ,
ल आँखा चिम्म गर। ओके, यो के होला? ल यस्तरी, ल के होला?
के थाहा मलाई?
ल के होला छामेर भन।
डब्बा
नयाँ आइफोन ल्याइदिएको छु कि।
नाटक खोला आँखा।
ल खोल।
गाइसहरू हेर्नु त मेरो DJI को camera.
ल
Oh my God,
Oh my God! Wow!
छोड्नु त न हौ, यस्तो यस्तो हो मेरो DJI को क्यामेरा ओस्मो पकेट 3। मैले भन्न त भनिरहेको थिएँ अस्ति नैबाट, तर ल्याउनुहुन्छ कि नै भन्ने फिक्स थिएन, तर ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँलाई। तर मैले पनि उहाँलाई किनिदिएको छु साथीहरू, तपाईँहरू पनि बिहोस हुनु, ऊ त बिहोस भइसक्यो। तपाईँहरूलाई नि म देखाउँछु ल मैले पनि उहाँलाई किनिदिएको गिफ्ट के हो। Oh my God. खास गरी उहाँले मलाई नेपाल हुँदै ल्याइदिन्छु म तिमीलाई भनेर भन्नुभएको थियो। मैले चाहिँ त्यति बेला मलाई पर्दैन अहिले भनेर भनेको थिएँ। अनि यहाँ आइसकेपछि बरु मैले किनिदिनु न भनेर भनेको थिएँ अस्ति नै एकचोटि, अनि पछि पछि किनिदिन्छु भन्नुभएको थियो, तर अहिले किनिदिनु भयो। Thank you. यहाँ आउनु त, कता हो र? अहिले चाहिँ म यो ओपन गरेर चाहिँ यसको भिडियो चाहिँ मैले युट्युबमा राख्छु ल, यो भित्रको के के छ सब कुरा युट्युबमा चाहिँ राख्छु। यसको फुल भिडियो हेर्नको लागि चाहिँ युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला। कम त्यति नै हो साथीहरू, साह्रो भोक लाग्यो क्या। Okay, thank you so much, thank you so much.
ल thank you so much. ल अब तिम्रो क्यामेराबाट अब कस्तो फोटो खिचेर तिम्रो अब अहिले युट्युब च्यानल हेर्छु कस्तो हुन्छ।
ल गाइजहरू, उहाँ पनि मैले के दिएको उहाँको पनि म तपाईँहरूलाई देखाउँछु ल। यो त्यो उसको लागि चाहिँ युट्युबमा गएर हेरिदिनु होला। त्यति नै हो, बाई बाई।
सरप्राइज गिफ्ट हो मेरो चाहिँ होइन, मान्छे ढली, म ढलिसकेको गिफ्ट देखेँ।
सरप्राइज गिफ्ट हो। उहाँ चाहिँ ढलिसक्नु भयो त्यो गिफ्ट हेरेर। मैले चाहिँ त्यो गिफ्ट अलि अगाडि नै दिएको थिएँ। ल
त्यस्तो नि हुन्छ होइन। ल ल ल ल छिटो गर।
ल त्यति नै साथीहरू, बाई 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 भन्नु न।
Bye bye,
Happy anniversary.
happy anniversary.
हाम्रो चाहिँ खाना रेडी भइसक्यो। आज खाना यही हो उहाँको, त्यहाँ पिज्जा पनि छ, त्यो चाहिँ अहिले खाइँदैन। ल ओके, अब चाहिँ खाना खाऊँ ल।
ल ल बनापट्टि।
ल ओके, बनापेटी भनेर म तपाईँ ल यो जताततै लाइन बलेरहेछ क्या भाइ, मार्नु पर्यो। पानी छ ल यहाँबाट। ओके, अब चाहिँ हामीले चाहिँ खाना खान्छौँ, अनि त्यसपछि हाम्रो त्यो क्यामेरालाई चाहिँ अनबक्सिङ गर्छौँ। त्यसपछि आज हाम्रो बुढाबुढीको कुरा पनि हुन्छ। के कुरा भन्नु न, इन्टरभ्यू जस्तो हो, पोडकास्ट के इन्टरभ्यू।
के इन्टरभ्यू? अब सबै भयो, अब पोडकास्ट बाँकी छ हाम्रो। ल
मतलब के उ के सोध्ने कुराहरू सोध्ने, बिहा भएको 2 वर्ष भयो, कस्तो भयो, यस्तो यस्तो कुराहरू।
के ओके।
Okay ready? Okay ल अब हामी खाना खान्छौँ अनि त्यसपछि भेट्छौँ ल साथीहरू।